भयो।
मैले त्यो प्यासन फ्रुट चाहिन्छ।
प्यासन फ्रुट पाएको छैन।
Bigger size as a free gift.
I love how
I know, and I didn't.
सबै त्यो आफूले बनाएको आइटम हो क्या यहाँको। आज चाहिँ धरानेमा कति स्टाफको भात खाने भनेर आज चाहिँ बोकेको छु के अरे के भन्छ अरे, किनभने त्यो अहिले त्यहाँ पोत्त गरेर छोड्न सजिलो हुन्छ भनेर यहाँ आइस बक्स चाहिँ ब्यागमा छ, चिज चाहिँ यहाँ हातमा लिएर बसेछ मैले। पहिला चाहिँ हाम्रो फार्मर्स मार्केट, हाम्रो पहिलो भेटको चौतारा पुरा यहाँ बुढोले यहाँ कुरेर। हेलो नमस्ते सबैजनालाई। आज चाहिँ बिहान एकदम ठुलो पानी परेको थियो, तर पानी पर्दा चाहिँ म आज मार्केट जान पाउँदैन कि भन्ने लागिरहेको थियो, तर आज अहिले चाहिँ घाम लागेछ अनि घाम लागेर आज चाहिँ ढिलो पनि भयो। त्यहाँ फोन आइसक्यो आउने कि होइन भनेर। अनि आज चाहिँ हामी भर्खर निस्किँदैछु। अहिले चाहिँ घाम लागेछ। अहिले म वहाँ गएपछि तपाईँहरूलाई के के हुन्छ सबै देखाउने छु। साथीहरू यस्तो भयो, यस्तो राम्रो भएछ अहिले त बाटो त। सारा सेडी वाइके सुपर मार्केट लहरहरू पनि उता कटेर आइपुग्यो साथीहरू। यही हो रेस्टुरेन्ट। हामी चाहिँ ढिलो भयो। यही हो है हाम्रो मार्केट
I did maybe hear that, but I didn't say that.
चाहिँ यहाँबाट। Hi guys.
Hello.
Hi guys, how are you? Hi. कस्तो राम्रो छ भित्र। अस्ति नै मैले देखाइसकेको थिएँ होला, तर पुरै चाहिँ देखाएको थिएन। यस्तै गरेर सबै हाँस्दै आयो। Hello,
Good, how are you?
how you? Hi. यस्तो छ साथीहरू, हामी ढिलो भएको एकछिनमा।
I'm gonna be the first person.
के भयो?
मैले त्यो प्यासन फ्रुट चाहिन्छ।
प्यासन फ्रुट चाहिन्छ? ओके, प्यासन फ्रुट मिठो छ हो। सबै बोल्छ है नेपाली तिमीले त है।
लो प्यासन
एकछिन एकछिन।
कति हो?
अनि
Wait a minute, okay? Wait, wait.
यहाँ यस्तो हो साथीहरू, यो हाम्रो त
I'm ready.
यस्तो कि आउनु पाएको छैन यहाँ प्यासन फ्रुटको लागि अनि मलबेरीको लागि यस्तो भिड भइसक्यो।
No, you're
साथीहरू मेरो चाहिँ यहाँ सामान भ्यायो। यस्तो रमाइलो छ कि यहाँ फेरि हेर्नु न, यस्तो रमाइलो। मेरो चाहिँ भ्याइसक्यो, अब यति हो छैन। यस्तो रमाइलो छ, तर के गर्ने मैले इङ्ग्लिस बुझ्दैन।
Really, really, really good brand. Yeah, it's funny. A lot of people are picking it up and they're like, wow. So these are hand crafted. There's no machine work on it except for the laser work.
What are you getting, like a cat?
Yes, yes. Our artisans are somebody we've been working with for many years now to do hand work for. And so these spoons are our serving size for the tea, and they come with the bigger size as a free gift.
I love how
I know, and I didn't plan that, okay? It was so funny. I was setting it up and I was like, wow, this fits so perfectly here.
Design for
I like mandalas and to build.
त्यो के
orange peach T के रे
Sure.
आफैले बनाएर बेच्दैछिन् रे।
आफै बनाएर मलाई त एकदमै आफै बनाएको लाग्छ।
उहाँ चाहिँ मम्मी हेरे हो, आफै यिनीहरू सबै त्यो आफूले बनाएको आइटम हो क्या यहाँको चाहिँ।
Yeah, thank you. I give 100 rupees.
अब सेयर गर्नुपर्छ नि दाइ, होइन?
हो।
यो टेबल चाहिँ के रे के भन्छ रे, बच्चाहरूले बनाएको मात्रै आइटम यो सबै।
हजुरलाई पिरो सस मनपर्छ?
होइन भयो, सस मन पर्दैन।
होइन होइन, तर पिरो सस मनपर्छ? त्यो पिरो पिरो खानु मन लाग्दैन?
यत्तिकै यत्तिकै खान्छु।
पिरो त
ए म हजुरलाई गिफ्टमा दिन चाहन्थ्यो।
होइन होइन, पिरो चाहिँ ठिकै छ, एकदम राम्रो बोल्नुहुन्छ फेरि।
पिरो मन पर्दैन। मैले यो आँप र खुर्सानीलाई यो म्याङ्गो हट सस बनाएको, मेरो स्पेसल।
टी नै अलि पिरो अलि गुलियो सस बनाउने, दुईटा मिक्स गरी स्पाइसी र स्विट।
मिठो रहेछ है।
मिठो।
साथीहरू हामी चाहिँ अहिले मार्केटबाट निस्क्यौँ। अब चाहिँ भात खान आएको, हामी भात खाएको छैन।
ल ल
पुरा दाजुभाइ आज चाहिँ धरानेमा कति स्टाफको भात खाने भनेर आज चाहिँ
टिपेसहरू आएको कि खाजा पुऱ्याइदिनु घर।
कहाँ पुरा थाली खाइदिउँ भनेर भन्नु पऱ्यो। आधाई
बियर पाइला।
मैले टावल लिएर आएको क्या, त्यो टावलहरू लिएर आएको।
हा
होलसेलमा सस्तो पाउँदो रहेछ यार।
के
कति गर्ने कि टावलहरू क्या।
ए
बियर त्यो सानो सानो भने गोर्खा स्टोरमा एउटा ल्याएको।
किन टुबोक छैन?
कुन चाहिँ बियर सबै अस्ति स्टाफ पार्टीमा खाइदिएको।
धराने सेकुवाको उस के भन्छ अरे,
ए वाइन्स पर्दै त त्यो स्टाफहरूलाई
धराने सेकुवाबाट देखिने भ्यू।
बेलुका जाने बेला राम्रो।
मलाई यहाँ कस्तो डिस्टर्ब गर्छ भने
पेन ल्याएर त
यहाँ मसँग नि के रे दाइ
त माथि मुना भयो माथि छ।
गरेपछि त क्यार्ने त नि मैले। अनि तपाईँले त हो नि त अनि फ्रिजमा राख्ने भनेको, फ्रिजमा नराखेपछि चाहिँ हुँदैन। कति आनन्द आउँछ यसरी हेर्दाखेरि लेक साइडतिर बुढोले कति कराउँछ हो, चिसो भयो अरे। आनन्द आउँछ साथीहरू। हामी चाहिँ यहाँ खाना खाएर फर्केको। खाना जहिले पनि स्टाफ खाना। आज चाहिँ गएरै थाली खाइदिउँ भनेर थाली चाहिँ खान सकेन साथीहरू, थाली चाहिँ छोडेर आयो, भात खाएर आयो। अब यहाँ एकछिन लिलीको वुमेन मोमोमा यहाँ अचार लिनुपर्छ म यहाँ मुलाको अचार। नमस्ते, सन्चै हुनुहुन्छ? हामी चाहिँ अचार लिएर नि फर्क्यौँ साथीहरू। अचार यहाँ साथीले चाहिँ मसँग बफ अचार, घिउ अनि मुलाको अचार भन्नुभएको थियो। मुलाको अचार चाहिँ मेरो घरमा चाहिँ त्यो धेरै फर्मेन्टेड भइसकेछ के, अनि त्यो अब उहाँ विदेश पठाउनलाई हो रे। मैले चाहिँ त्यही भएर यहाँ हाम्रो फ्रान्सेली दिदी लुलु दिदीको सपबाट किनेर अब भोलि पठाउँछु मैले साथीलाई। अनि हामी चाहिँ अब एक ठाउँमा फेरि चिज डेलिभरी गरेर जानुपर्ने छ साथीहरू। यहाँ बुढाले, म मार्केटमा बस्ने, बुढाले चाहिँ सबै कहाँ चिज डेलिभरी गरिसक्नु भएको थियो, तर अर्जेन्ट कल आयो, त्यही भएर हामी चाहिँ चिज छोड्न जाँदैछौँ। हामीले चाहिँ फेरि यसरी हिँड्दाखेरि त्यो एक्स्ट्रा चिजहरू पनि लिएर हिँड्छु के, बाटोमा आउँदा आउँदै के भन्छ अर्डर आइगयो भने त झ्याप्प छोडिहाल्न मिल्छ नि त। त्यही भएर हामीले चाहिँ अलिकति बढी नै बोकेर हिँड्छु चिज चाहिँ। चिज चाहिँ मैले यहाँ यस्तो गरेर बोकेको छु के अरे के भन्छ अरे, किनभने त्यो अहिले त्यहाँ पत्ता गरेर छोड्न सजिलो हुन्छ भनेर यहाँ आइस बक्स चाहिँ ब्यागमा छ, चिज चाहिँ यहाँ हातमा लिएर बसेछ मैले। पहिला चाहिँ हाम्रो फार्मर्स मार्केट यता हुन्थ्यो साथीहरू, यता दोर्जेमा यहाँ हुन्थ्यो हाम्रो फार्मर्स मार्केट पहिला, अहिले चाहिँ बन्द भइसक्यो। अहिले चाहिँ हाम्रो सेदीमा, सेदी कम्युनिटी मार्केट, दोर्जेमा चाहिँ फार्मर्स मार्केट, अहिले चाहिँ सेदी कम्युनिटी मार्केट। लेक साइड आउने बित्तिकै के अरे लेक साइड आएपछि त माइन्ड त्यत्तिकै फ्रेस भइजान्छ हौ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ? किन हो कुनै पहिलेदेखि लेक साइड बस्ने बानी भएर हो कि भन्नु, पहिलो पहिलोको ठाउँ भएर हो कि कसो हो कुनै। अनि साथीहरू अहिले चाहिँ टुरिस्टको फ्लो यति छ नि, टुरिस्टको फ्लो हुनु भनेको हाम्रो चिजको डिमान्ड बढ्नु हो क्या, फेरि हाम्रो मार्केट बढ्नु। के कसो हौ?
सयो सयो यहाँ पुरा प्याक रहेछ आज त। डान्स हाम्रो चिजहरू ल्याउने रेस्टुरेन्टहरू सबै लेक साइडमै छ होइन। तर अहिले धेरै राम्रो भएको के यसपालि। पोहोर त यतिखेर त कति नि थिएन के, टुरिस्ट पनि थिएन अनि हाम्रो चिजको माग पनि थिएन के। यस्तो राम्रो मौसम पनि आज त जे होस् बिहान पानी परे पनि अहिले चाहिँ एकदम मौसमले नि साथ दिइरहेछ के। यस्तो गरेर कति आनन्द भयो होला यसरी हिँड्नलाई है। आयो साथीहरू मेरो यहाँ चिज छोड्ने ठाउँ पनि एकछिन यहाँ तुच्च गएर आइहाल्छु।
पैसा नि रहेछ।
साथीहरू यहाँ चाहिँ हाम्रो पहिलो भेटको चौतारा पुरा यहाँ बुढोले यहाँ कुरेर बसेको, म चाहिँ उहाँ परबाट अनि चौतारामा दुईजना बसिरहेको त हाम्रो गाउँको के अरे भदैले देखेको। अनि के भयो त्यसपछि केही नि बनेन भएन। आया अनि सीता बाबु खनियाउ ठक्क के यो बाटो हिँडेको त्यो चौतारा देखेको। सितिमिति त्यो बाटो निस्किँदैन नि त, आज चाहिँ निस्क्यौँ कि। अनि साथीहरू आज अहिले चाहिँ हामी घर आउन लागिसक्यौँ है, जाँदैछु। अनि मेरो चाहिँ आज के भयो भने भिडियो त मैले के के हुन्छ देखाउँछु भनेको, तर आज एकछिन चाहिँ बनाएँ है, बनाउन भ्याएको चाहिँ। अनि मेरो चाहिँ फेरि यस्तो हो क्या, फेरि खिचिदिने मान्छे हुँदैन, त्यहाँ गर्ने पनि आफै, अनि कस्तो मिल्दै नमिल्ने के। अनि बुढो फेरि चिज डेलिभरी गर्नलाई, अनि फेरि यसपालि फेरि धेरै ठाउँमा थियो डेलिभरी पनि, चार पाँच ठाउँमै थियो। अनि चार पाँच ठाउँमै भएपछि त गाह्रो हुन्छ नि त, ढिलो हुन्छ नि त, टाइम पुग्दैन। अनि त्यही भएर मैले चाहिँ भिडियो गर्न सकिनँ। तिमीहरू के गर्न आएको हो त, को को हो? त्यही भएर आया जे होस् आजको दिन चाहिँ रमाइलो नै भयो। तिनीहरू फेरि के गर्न आएको, के गर्न आएको र? हाँ भनेको बोल्नु भएन यहाँ बुढालाई बोलिदियो भनेको बिचरा झोलो बोकेर थाकेछ भर, हिँडेको हिँडेछ, हिँडेको हिँडेछ। ल त साथीहरू फेरि म अर्को नयाँ भिडियो लिएर फेरि उपस्थित हुने नै छु भन्दै आजको भिडियो पनि यही समाप्त गर्न चाहन्छु। बाई बाई, गुड नाइट पनि भनिदिउँ क्या हो अहिले। See you.